आजको यस भिडियोमा चाहिँ हामी आरम्भ ब्याचको बारेमा कुरा गर्न आँटेको छौँ। सबैभन्दा सुरुमा कुरा आउँछ ब्याचमा कसले पढाउँदै हुनुहुन्छ। यहीँनिर गएर ठ्याक्कै क्लिक गरेपछि तिमीहरू यहीँबाट क्लासमा जोइन भइहाल्छौ। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपाल युट्युब च्यानलमा। र आजको यस भिडियोमा चाहिँ हामी आरम्भ ब्याचको बारेमा कुरा गर्न आँटेको छौँ। क्लास 12 स्टुडेन्ट्सहरूको लागि हामीले एडुनेक्स्ट नेपाल टिमले आरम्भ ब्याच डिजाइन गरेको छ र प्लस यदि तिमीहरू आइओई र सीई जस्तो एक्जामिनेसनलाई टार्गेट गरिरहेको छौ भने तिमीहरूको लागि प्री इन्जिनियरिङ र प्री मेडिकल प्रोग्राम पनि यो आरम्भ ब्याचले इन्क्लुड गरेको छ। यदि NEB, pre engineering, pre medical कुनै पनि कोर्सेसमा इनरोल हुँदैछौ भने यो भिडियो कम्प्लिटली हेरेर इनरोल हुने र यदि इनरोल भइसक्यो भने पनि यो भिडियो हेर्नु तिमीलाई एकदमै हेल्पफुल हुनेछ कसरी प्रिपेरेसन स्टार्ट गर्ने भनेर है। सो सबैभन्दा सुरुमा एकदम सोर्टकटमा कुराहरू गर्नेछु र तिमीहरूलाई धेरैवटा यो भिडियो हेरिसकेपछि तिमीहरूको धेरैवटा क्वेसनको एन्सर पनि हुनेछ है। सो सबैभन्दा सुरुमा कुरा आउँछ ब्याचमा कसले पढाउँदै हुनुहुन्छ। Then म तिमीलाई कम्प्लिट फिजिक्स पढाउँदैछु, A to Z complete physics, र यहाँनिर केमिस्ट्री सर मुरली दाईले पढाउँदै हुनुहुन्छ, मुरली सरले। अनि त्यस पछाडि म्याथ भनेको आमोस सरले पढाउँदै हुनुहुन्छ। अनि फर बायोलोजी सबैभन्दा सुरुमा विवेक सरले तिमीलाई बायोलोजी पढाउनुहुन्छ। तिमीहरूमध्ये धेरैजना जो जति क्लास 11 र कल्पना ब्याचमा थियो विवेक दाईलाई चिन्छौ नि, र यदि चिन्दैन भने दाईको सीईमा ऱ्याङ्क भनेको 46 आएको, दाई आफै एमबिबिएस पनि गर्दै हुनुहुन्छ। अनि प्लस भनेको तिमीहरूलाई यो हाम्रो जुन एक्जन ब्याच छ नि, जो सी 2083मा जो जति सीईको लागि टार्गेट गरेर मतलब सीई एसपिरेन्टहरू छन् उनीहरूलाई जियोलोजीमा मेन्टर पनि गर्दै हुनुहुन्छ र तिमीहरूलाई एनइबीमा गाइड पनि गर्नुहुनेछ दाइले है। त्यस पछाडि अर्को कुरा भनेको that is Yojana miss हुनुहुन्छ। योजना मिस अहिले एमबिबिएस फोर्थ इयरमा हुनुहुन्छ, उहाँ चितवन मेडिकल कलेजबाट एमबिबिएस गर्दै हुनुहुन्छ। सो उहाँको ऱ्याङ्क भनेको 184 आएको छ सीईमा है, तिमीहरूमध्ये धेरैजनाको ड्रिम ऱ्याङ्क। र तिमीलाई मोस्ट अफ the portion चाहिँ यो ब्याचमा लगभग 80% बायोलोजीको पोर्सन चाहिँ योजना मिसले पढाउनुहुन्छ। अनि बाँकीको जुन फिजिक्स, केमिस्ट्री, म्याथ पढाउने जुन टिम छ तिमीलाई त तिमीहरू मतलब हामीलाई त तिमीहरू चिनि नै हाल्छौ, र यदि चिन्दैनौ भने यो च्यानलको कुनै पनि भिडियो हेर्दा हुन्छ, तिमीलाई आइडिया भइहाल्छ। अनि प्लस अब तिमीहरूमध्ये धेरैजनालाई चाहिँ डाउट के लागेको होला भने दाइ हामीले टिचरबाट पढाएको कुरा चाहिँ हामी बुझ्छौँ कि बुझ्दैनौँ भन्ने धेरैजनाको मनमा डाउट होला। यदि त्यो मनमा डाउट छ भने तिमीले जस्ट भोलिबाट यो ब्याच स्टार्ट हुँदैछ, सो भोलि तिमीले यही च्यानलमा डेमो लेक्चर लिएर अनि त्यसपछि ब्याच पर्चेस गर्न पनि सक्छौ। अनि अब अगाडिको कुरा भनेको that is ब्याचमा के कति फिचर भनेर छ। सो ब्याचको फिचरको बारेमा म सर्टकटमा भनिहाल्छु है। सबैभन्दा सुरुमा भनेको वेबसाइट्स नयाँ छ हाम्रो, मतलब जो जति कल्पना ब्याचमा इनरोल भएको थियो तिमीहरूलाई या अरू स्टुडेन्ट्सहरूलाई हामीले यो वर्ष चाहिँ अलिकति आफ्नो टेक प्रडक्टमा मतलब इम्प्रुभमेन्ट लिएर आएको छौँ, जसले गर्दा तिमीहरूको लर्निङ अझै इफेक्टिभ होस् भनेर। र प्लस यसलाई अझै इम्प्रुभ गर्ने र यसलाई अझै बेटर बनाउने तिमीहरूबाट सजेसन लिई लिई गर्ने त्यो त हाम्रो भइहाल्छ अगाडि सेसनभरि है। अनि त्यस पछाडि अर्को फिचर भनेको that is live class. जस्तै तिमीहरूले यदि वेबसाइटमा गएर लगइन गर्यो भने कोर्सको एक्सेस पाइसकेपछि अल कोर्स अनि my course अनि लाइभ क्लास, टेस्ट, मोड्युल यो भनेर हुन्छ। जब तिमीहरू लाइभ क्लासमा क्लिक गर्छौ then यहाँनिर जस्तै यो एक्जन ब्याचको सेड्युल देखिरहेको छौ होइन। सो तिमीहरूको एनइबीको ब्याचमा पनि यसरी नै क्लासहरू सेड्युल भएको भेट्छौ। यहीँनिर गएर ठ्याक्कै क्लिक गरेपछि तिमीहरू यहीँबाट क्लासमा जोइन भइहाल्छौ। सो कुनै एउटा एक्सटर्नल प्लेटफर्म तिमीहरूले मोबाइल फोनमा या कतै आफ्नो वेबसाइटमा या मतलब ल्यापटपमा डाउनलोड गरिरहनु पर्दैन। लाइभ क्लास सबैभन्दा राम्रो फिचर हो ब्याचको। र यदि तिमीहरू लाइभ क्लासमा जोड्यो भने तिमीहरूको कुनै पनि ब्याकलग हुँदैन। र अर्को कुरा चाहिँ लाइभ क्लासको फाइदा भनेको चाहिँ जस्तै पढाउँदै गर्दाखेरि हामीलाई पनि थाहा हुन्छ तिमीहरू 16-17 वर्षको हो या 17-18 वर्षको हो होइन। सो तिमीहरूलाई क्लास पढ्दै गर्दाखेरि बोर हुन्छ। सो अलिकति इन्टरटेनिङ पारामा हामी पढाइरहेको हुन्छौँ, जसले गर्दा चाहिँ यदि लाइभ क्लासमा बस्यो भने त्यो इन्टरटेनिङ हुन्छ। पछि रेकर्डेड इक्जामको आएको बेला रेकर्डेड हेर्दा चाहिँ के हुन्छ भने दाइले कत्रो गफ हानेको जस्तो हुन्छ क्या, अनि यत्रो लेक्चर्स कहिले हेरिसक्नु भन्ने कुरा पनि तिमीहरूको दिमागमा हुन्छ। त्यही भएर लाइभ क्लासमा बस्ने कोसिस गर। कहिलेकाहीँ बिमारी भएर कुनै क्लास छुट्यो या कसैको बिहेमा जानु पर्यो केही त्यस्तो भयो भने चाहिँ रेकर्डेड लेक्चर्सको फिचर ब्याचमा छ, तर सकेसम्म क्लासमा लाइभै जोडिने गर। अनि त्यस पछाडिको अर्को फिचर भनेको that is called practice set. Practice set भनेको तिमीहरूले यसलाई दुई तरिकामा लिन सक्छौ। जो जति आइओई र सीई प्री इन्जिनियरिङ र प्री मेडिकलमा इनरोल हुने हुँदैछौ तिमीहरूको लागि चाहिँ हामीले पछिल्लो 25 वर्षको आइओईको 25 वर्षको सीईको प्रिभियस इयर क्वेसन प्र्याक्टिस सेटमा हालिदिएको छौँ एज अ टेस्टको फर्मेटमा है। अनि अर्को भनेको that is यो प्र्याक्टिस सेटमा चाहिँ हामीले तिनवटा कुरालाई समेट्ने कोसिस गरेको छौँ एनइबी एक्जामको लागि, ओल्ड is gold है, अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट बुकबाट जुन प्रोभाबल क्वेसन्सहरू एनइबीमा फिगर बेस खालको आउन सक्छ, अनि प्लस डिफ्रेन्ट डिफ्रेन्ट प्र्याक्टिस सेटहरूबाट हामीले क्वेसन्सहरूलाई समेटेर, प्रिभियस इयर क्वेसनहरूलाई समेटेर एउटा कम्प्लिट प्र्याक्टिस सेट बनाउँछौँ। र यसलाई हामीले कसरी फलो गर्छौँ भने, जस्तै यदि तिमी एनइबी ब्याचमा, यो एनइबी ब्याचमा छौ भने चाहिँ यसमा हामीले तिमीलाई कसरी फलो गराउने भने, सबैभन्दा सुरुमा हाम्रो एउटा क्लास हुन्छ है, लाइभ क्लास हुन्छ। जस्तै मैले एउटा च्याप्टर सुरु गरेँ रोटेसनल डाइनामिक्स, या मैले एउटा इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टर सुरु गरेँ। इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टर सुरु गर्दाखेरि म तिमीहरूलाई एउटा सिट सुरुमै दिन्छु, एउटा सिट भनेर तिमीहरूको वेबसाइटमा सुरुमै हुन्छ र त्यो सिटमा करिब 50वटा जति क्वेसन हुन्छ मिनिमम होइन। सो त्यो क्वेसन नम्बर 1, जस्तै म आज लेक्चर नम्बर 1मा जे कुरा पढाउँछु नि, म तिमीलाई भन्छु अन्तिममा आएर कि यो क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म तिमीहरू गरेर आऊ भन्छु क्या। अनि भोलिपल्ट म त्यो क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5 चाहिँ क्लासमा डिस्कसन गर्छु। मतलब यसले फाइदा चाहिँ के हुन्छ भने, जब एकचोटि तिमीहरू मसँग लेसन सक्छौ त्यतिखेर तिमीहरूको ओल्ड is गोल्डको सबै क्वेसन सल्भ भइसकेको हुन्छ, तिमीहरूको प्रोभाबल क्वेसन्सहरू पनि सल्भ भइसकेको हुन्छ, अनि प्लस जुन जतिवटा मलाई लाग्छ कि इम्पोर्टेन्ट छ, जुन चाहिँ तिमीलाई गराउनुपर्छ त्यो क्वेसन्सहरू पनि सल्भ भइसकेको हुन्छ, जसले गर्दा तिमीहरूको रिजल्ट राम्रो आओस् भनेर हामीले यो प्र्याक्टिस सेट गरेको। अब मार्केटमा पनि ओल्ड is gold धेरैवटा पब्लिकेसनको आउँछ, सो बेटर भनेको यो गरेर त्योभन्दा बढी केही गरिरहनु परेन। अब त्यस पछाडि अर्को फिचर, मतलब यति नै हो आरम्भ ब्याचको फिचर है। सो आरम्भ ब्याचको अहिलेको प्राइस भनेको 3999 हो। यसमा तिमीले फिजिक्स, केमिस्ट्री, म्याथ, बायो तिनटैको पायो। अनि अर्को कुरा, यो जुन आरम्भ ब्याच छ, यो आरम्भ ब्याच भनेको असारबाट सुरु हुँदैछ, एन्ड कहिले हुन्छ? यो आरम्भ ब्याच एन्ड कहिले हुन्छ तिमीहरू सबलाई थाहा छ, माघको एन्डमा गएर, माघ एन्ड या फागुनको पहिलो हप्तामा गएर यो ब्याच एन्ड हुन्छ। मतलब सिलेबस तिमीहरूको त्यतिखेरसम्ममा सकिन्छ। तर यहाँनिर अर्को एउटा ब्याच छ जसलाई हामी आरम्भ 2.0 भन्छौँ। 2.0 वाला ब्याच भनेको चाहिँ तिमीहरूको कहिलेबाट सुरु हुन्छ? मङ्सिरबाट सुरु हुन्छ अनि एन्ड भनेको तिमीहरूको चैत्रमा गएर हुन्छ। अब जसले तिमीहरूलाई आरम्भ 1.0मा पढाउनुहुन्छ र आरम्भ 2.0 मङ्सिरबाट सुरु हुने ब्याचमा तिमीहरूको छुट्टै टिचर टिम हुन्छ, 1.0 छुट्टै हो, 2.0 छुट्टै हो। सो यो 3999मा तिमीले यो फिचर त पायो पायो, प्लस यसमा आरम्भ 2.0 ब्याचको एसिस पनि पाउँछौ क्या, कुरा बुझ्यौ नि। सो आरम्भ ब्याच 2.0 तिमीले फ्रीमा पाउँछौ। अगाडि गएर 1.0 को लेक्चर धेर भयो या ब्याकलग भयो, कुनै च्याप्टर कुनै टिचरबाट बुझिएन भने त्यहाँनिर 2.0मा गएर हेर्दा हुन्छ, कुरा बुझ्यौ। सो यसलाई तिमीहरूले एज अ अनलाइनमा सबैभन्दा राम्रो फाइदा भनेको चाहिँ टिचरको अल्टरनेटिभ पाइन्छ। यहाँनिर पनि तिमीहरूले एउटा टिचरको अल्टरनेटिभ अप्सन भेट्यौ, जसले गर्दा यो batch one of the best हुनेछ। सो प्री इन्जिनियरिङ या प्री मेडिकल, प्री इन्जिनियरिङ या प्री मेडिकलको कुनै पनि कोर्स लिनु पर्यो भने 3999 प्लस 1000 गरेर 4999मा इनरोल हुन सक्छौ। अब ब्याच पर्चेस गर्नु छ भने मुनि वेबसाइटको लिङ्क छ, त्यसमा गएर तिमीले ब्याचलाई पर्चेस गर्न सक्छौ। अब त्यस पछाडिको अर्को कुरा भनेको ब्याच भनेको असार 1 गतेबाट स्टार्ट हुन्छ। अनि क्लासेसको टाइमिङ, धेरैजनालाई क्लासेसको टाइमिङ धेरै सोधिरहेको थियो, that is 7 बजीबाट ब्याच सुरु हुन्छ। धेरैजनाको डे सिफ्ट होला, जसले गर्दा यो रुटिन भनेको चाहिँ तिमीहरूको कहिलेकाहीँ सब्जेक्टहरू चेन्ज होला होइन। सो दसैँ अगाडि टाइम चाहिँ चेन्ज हुँदैन ल, दसैँ अगाडिसम्म तिमीहरूको यो रुटिन भयो। 7देखि 8 भनेको एकजना एउटा सब्जेक्ट भयो, 9देखि 10, 8देखि 9 भनेको खाना खाने ब्रेक भयो। सो यही अनुसार आफ्नो रुटिनलाई तिमीहरू चेन्ज गर्न सक्छौ र यही दुई दिनमा दुईवटा दुईवटा क्लासेस हुन्छ, जसले गर्दा तिमीलाई म्यानेज गर्न पनि सजिलो होस्। अनि यसमा एउटा फिचर चाहिँ भनेको that is called टेस्टको भयो। हरेक स्याटरडे हामी दुई तरिकाको टेस्ट राखिदिन्छौँ। एउटा स्ट्यान्डर्ड टाइम तिमीलाई सोधेर, एउटा भनेको जो प्री इन्जिनियरिङ र प्री मेडिकलको कोर्समा इनरोल भएको छौ नि, तिमीलाई टार्गेट गरेर हामी एउटा मक टेस्ट राखिदिन्छौँ, सबैभन्दा पहिलो फिचर भनेको होइन। र अर्को फिचर हामीले यसमा प्रोभाइड गर्ने भनेको के हो, प्री इन्जिनियरिङ र प्री मेडिकल। अनि अर्को फिचर हामीले यहाँनिर प्रोभाइड गर्ने भनेको तिमीलाई एनइबी प्याटर्नको टेस्टहरू पनि हामी स्याटरडे एउटा राखिदिन्छौँ, जसले गर्दा तिमीहरूको टेस्ट दिने बानी होस्, इक्जाम दिने बानी होस् र तिमीहरूको मार्क्स अझै इम्प्रुभ हुँदै जाओस्। सो हामीले यति ब्याच फिचर भएको भनेर कम्प्लिटली डिजाइन गरेर तिमीलाई दिएको छ। अब हेर, सो ओपनली भन्दैछु, यो कोर्स इनरोल हुँदा या इनरोल नहुँदा तिमीहरूको एक्जाम राम्रो हुने या नराम्रो हुने भन्ने होइन। अभियसली हो, यो कोर्सले तिमीलाई एउटा हेल्प दिन्छ, एउटा डाइरेक्सन दिन्छ। त्यो डाइरेक्सनलाई युज गरेर एक्जाम राम्रो गर्ने at the end of the day तिमीहरूको हातमा हुन्छ। सो यदि तिमीलाई लाग्छ कि होइन दाइ, म 11 मतलब 12मा पढेर, 12को कलेजमा पढेर म बेस्ट गर्न सक्छु जस्तो लाग्छ भने यो कोर्स किनिरहनु पर्दैन।
तर यदि कुराहरू बुझ्दिनँ जस्तो लाग्छ भने तिमी यसलाई एज अ अप्सनको रूपमा युज गर्न सक्छौ। तर यदि ब्याच लिँदैछौ भने यसलाई जस्ट अप्सन मात्र नराख, लाइक सस्तो छ प्राइस म किनिदिन्छु होइन अनि राखिदिन्छु, त्यो वाला चाहिँ काम नहोस्। सो यदि यसलाई लिँदैछौ भने यसको प्रपर फाइदा उठाऊ र राम्रो रिजल्ट निकाल। म पनि क्लास 11 क्लास 12 बेला पढ्दै गर्दाखेरि चाहिँ जस्तै एउटा इन्स्टिट्युट हाम्रो कलेजमा आएको थियो होइन, र 20,000 फी थियो क्या प्री इन्जिनियरिङ र प्री मेडिकलको प्रोग्रामको। अनि त्यहाँनिर एउटा यस्तो फोमो क्रिएट भएको थियो कि यो लिएपछि फिक्स निस्किन्छ भनेर। तर आज यो ब्याच लन्च गर्दै गर्दा म सिधा सिधी भन्दैछु, यो ब्याच लिँदा तिम्रो सीईमा नाम निस्किने, आइओईमा नाम निस्किने, एनइबीमा ए प्लस आउने होइन। यसले एउटा डाइरेक्सन सेट गर्छ, डाइरेक्सन फलो गर्यो भने अवश्य निस्किन्छ होइन। तर यो ब्याचमा सबैजना सक्सेसफुल हुने भन्ने चाहिँ होइन, क्लियरली होइन, कुरा बुझ्यौ नि। सो तिमीलाई यो लागिरहेको होला कि साथी जोइन गर्दैछ सो म पनि गर्नुपर्छ, नै, साथीले जे गर्यो त्यो गर्ने होइन। तिम्रो साथीको रिक्वायरमेन्ट ठिक छ, उसले जोइन गर्यो, तर तिम्रो रिक्वायरमेन्ट के छ at the end of the day त्यो बुझ, अनि तिमीलाई चाहिन्छ यो सेट अफ फ्याकल्टिजबाट पढ्ने दिन गर, होइन भने नगर्दा पनि भयो, कुरा बुझ्यौ नि। सो एकदम क्लियरली मैले भनेको छ, अब तिमीहरू आफै बुझिहाल्छौ है। सो ठिक छ, हामीले सकेसम्म ब्याचलाई एफोर्डेबल बनाउने कोसिस गरेको छौँ है, सकेसम्म ब्याचलाई एफोर्डेबल बनाउने कोसिस गरेको छौँ। सुरु दिनदेखि नै हामीले कन्टेन्टहरू कि त फ्री राखेको छौँ कि त यति एफोर्डेबल होस् कि सबैजना स्टुडेन्ट्सहरू एफोर्ड गरून् भन्ने हाम्रो मेन टार्गेट थियो, मेन गोल थियो। कति काम गर्न सकियो कति काम गर्न सकिएन त थाहा भएन। सो अब जतिजना ब्याचमा इनरोल हुँदैछौ एटलिस्ट हो तिमीहरूले यो ब्याच जोइन गरेर रिग्रेट गर्दैनौ। लास्ट इयर पनि धेरैजना स्टुडेन्ट्सहरू एडुनेक्स्ट नेपालमा क्लास 12 पढेका थिए, अब रिजल्ट आउन आँटेको छ। सो सबैजनालाई आजलाई यति नै हो, भेटौँला भोलिको डेमो क्लासमा, अनि त्यस पछाडि तिमीहरू ब्याचलाई पर्चेस गर्ने नगर्ने डिसिजन लिन सक्छौ। सो भोलिको डेमो क्लासमा मतलब भोलिको क्लासेसमा भेटेर क्लासलाई एकदम मजाले स्टार्ट गरेर सिलेबस टाइममा सकेर राम्रो मार्क्स ल्याउँला। तबसम्मको लागि बाई बाई।